सर्वप्रथम त जियो पोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो 19औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको शीर्षक छ इसराइल र तुर्कीबीच तनाव, पश्चिम एसियामा प्रभुत्व विस्तारको द्वन्द्व। हालै इसराइलको वायुसेनाले उत्तरी सिरियाको एक हवाई बेसमा आक्रमण गरेर त्यहाँको रनवे र अन्य संरचनाहरूलाई ध्वस्त पारेको छ। हाल खाली रहेको त्यो बेसमा तुर्कीका सैनिक आएर बस्ने आशंकामा इसराइलले त्यो प्रिएम्प्टिभ सैन्य कारवाही गरेको जनाएको छ। उता तुर्कीले सिरियाको सार्वभौमसत्तामाथिको हमला भन्दै इसराइलको उक्त कदमको निन्दा गरेको छ। बशर अल असदलाई 8 डिसेम्बर 2024मा अपदस्थ गरी 29 जनवरी 2025देखि अलकायदाका पूर्व लडाकु कमान्डर अहमद अल सारा सिरियाको राष्ट्रपति बनेका छन्। उनलाई तुर्कीको वरदहस्त रहेको भनिन्छ। तुर्की एक सबल, एकीकृत र शान्त सिरियाको पक्षमा छ। उता इसराइललाई भने सिरिया विकेन्द्रित, कमजोर र आश्रित रहेकोमै फाइदा हुन्छ। इसराइलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहु र उनको सरकारका अरू मन्त्रीले पनि सिरियामा तुर्कीलाई जम्न नदिने भनिसकेका छन्। यसैबीच केही दिन अघि मात्रै तुर्कीले जाति हत्या अर्थात् जेनोसाइडको आरोपमा रेड कर्नर नोटिस जारी गरेर नेतन्याहुलाई पक्रिन विश्व प्रहरी सङ्गठन अर्थात् इन्टरपोललाई औपचारिक आग्रह गरिसकेको छ। यी सबै पक्षलाई समेटेर गरिएको विश्लेषणबाट आउनुहोस्, आजको एपिसोडको थालनी गरौँ। पश्चिम एसियाको बदलिँदो शक्ति सन्तुलनमा इसराइल र तुर्कीबीच बढिरहेको तनाव एउटा नयाँ र गम्भीर भूराजनीतिक द्वन्द्वको रूपमा देखिन थालेको छ। गाजाको युद्धदेखि नै यी दुई देशबीच सम्बन्ध अत्यन्त कटुतापूर्ण थियो। तर सिरियामा बशर अल असदको शासनको पतनपछि विकसित नयाँ परिस्थितिले यो तिक्ततालाई अझै गहिरो बनाएको छ। अहिले द्वन्द्व केवल गाजा वा प्यालेस्टाइनको प्रश्नमा मात्र सीमित छैन। यसको केन्द्रमा सिरिया, क्षेत्रीय सुरक्षा, सैन्य उपस्थिति र पश्चिम एसियामा भविष्यको शक्ति सन्तुलन समेत जोडिएको छ। यसको पछिल्लो उदाहरण अस्ति अगस्त 18 गते इसराइलले उत्तर पश्चिम सिरियाको इदलिब स्थित अबु अल दुहुर हवाई सैन्य अड्डामा गरेको हवाई आक्रमण हो। इसराइली युद्धक विमानले उक्त बेसको रनवे र अन्य सैन्य संरचनामा जम्मा 8 पटक हमला गरेका थिए। यसमा कुनै मानवीय क्षति नभए पनि भौतिक संरचनामा भने उल्लेख्य क्षति पुगेको छ। इसराइलले सिरियामा तुर्की सैनिकको सम्भावित तैनाथी रोक्नको लागि उक्त कारवाही गरेको बताएको छ। यो घटना अझ अर्थपूर्ण यस कारणले भयो कि आक्रमण हुनुभन्दा केही घण्टा अघि तुर्कीको एउटा प्रतिनिधिमण्डलले उक्त हवाई अड्डाको निरीक्षण गरेर फर्केको थियो। यसबाट अबु अल दुहुरलाई तुर्कीको सम्भावित सैन्य गतिविधिको लागि प्रयोग गर्ने तयारी भइरहेको हुन सक्ने अनुमानलाई बल मिल्छ। तर सिरियाली विदेश मन्त्री असद अल सैबानीले भने सिरियाले इसराइललाई त्यहाँ कुनै स्थायी तुर्की सैन्य बेस स्थापना गर्ने योजना नरहेको स्पष्ट गरिसकेका छन्। भनेको चाहिँ अब सिरियाका विदेश मन्त्री असद अल सैबानीले चाहिँ अब त्यहाँ तुर्कीमा चाहिँ होइन तत्कालै चाहिँ अब सिरियामा कुनै एउटा चाहिँ सैन्य बेस स्थापना गर्ने योजना हालको लागि नरहेको उनले स्पष्ट खुलाइसकेका छन्। असदपछिको सिरिया र तुर्कीको बढ्दो प्रभाव। 8 डिसेम्बर 2024मा बशर अल असदको शासन पतन भएपछि सिरियाको शक्ति समीकरण नाटकीय रूपमा फेरबदल भयो। 29 जनवरी 2025देखि अहमद अल सारा सङ्क्रमणकालीन राष्ट्रपति बने। उनी पूर्व हयात तहरिर अल शाम HTS नामक जिहादी सङ्गठनको नेतृत्व तहमा रहिसकेका व्यक्ति हुन्। HTSको विगत अलकायदासँग जोडिएको थियो। तर सत्तामा आएपछि अल साराले आफूलाई व्यवहारवादी, राष्ट्रवादी र अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न इच्छुक नेताको रूपमा प्रस्तुत गर्दै आएका छन्। नयाँ सिरियाली नेतृत्वसँग तुर्कीको सम्बन्ध अत्यन्त निकट छ। सिरियाली गृहयुद्धको क्रममा नै अङ्काराले असद विरोधी शक्तिहरूलाई राजनीतिक र सैन्य सहयोग गरेको थियो। असदको पतनपछि सिरियाको पुनर्निर्माण, सुरक्षा संरचना र नयाँ सेनाको विकासमा तुर्की एक प्रभावशाली बाह्य शक्ति बन्न खोजिरहेको छ। तुर्कीका लागि सिरियामा स्थिर, एकीकृत र आफ्नो सुरक्षाका दृष्टिले अनुकूल सरकार हुनु रणनीतिक आवश्यकता हो। विशेष गरी सिरियाको उत्तरमा सक्रिय कुर्दिस सशस्त्र सङ्गठनहरूलाई लिएर अङ्काराको गम्भीर सुरक्षा चिन्ता छ। त्यसैले राजधानी दमिश्कमा बलियो केन्द्रीय सरकार स्थापित हुनु र सिरियाली भूभागमाथि राज्यको नियन्त्रण पुनः स्थापित हुनु तुर्कीको आफ्नै हितमा पनि छ। इसराइल किन तुर्कीको उपस्थितिबाट डराएको छ त? इसराइलको दृष्टिकोण भने भिन्न छ। असदको शासन ढलेपछि सिरियामा इरान र हिजबुल्लाहको प्रभाव कमजोर भएको थियो। तर त्यसको स्थान तुर्कीले लिन थालेमा इसराइलको लागि नयाँ सुरक्षा चुनौती उत्पन्न हुने अनुमान त्यहाँको संस्थापनले गरेको छ। इसराइलले सिरियाले आफ्नो उत्तरी सीमासँग जोडिएको अत्यन्त संवेदनशील रणनीतिक क्षेत्रको रूपमा बुझेको छ।
त्यसैले त्यहाँ कुनै बाह्य शक्तिले बलियो सैन्य संरचना निर्माण गर्नु उसले आफ्नो राष्ट्रिय सुरक्षासँग जोडेर हेर्छ। इसरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले स्पष्ट रूपमा सिरियामा तुर्कीको सैन्य उपस्थिति स्वीकार नगर्ने सन्देश दिएका छन्। इसरायली विदेश मन्त्री गिदोन सारले पनि तुर्कीको सिरियामा सैन्य बेस स्थापना आफूहरूलाई स्वीकार्य नहुने बताइसकेका छन्। इसरायल सरकार निकट विश्लेषकहरूले त अहिलेदेखि नै आफूहरूका लागि इरानभन्दा तुर्की दीर्घकालको लागि खतरा हुने टिप्पणी गर्न थालेका छन्। इरानको सत्तालाई कुनै तरिकाले ढाल्न सकिए पनि पछि ग्रेटर इसरायलको विस्तारवादी योजनामा तुर्की बाधक बन्ने तथ्यबाट उनीहरू अन्जान छैनन्। इसरायलको रणनीतिक सोचलाई बुझ्न इरानको उदाहरण महत्त्वपूर्ण छ। तेहरानले सिरियालाई प्रयोग गरेर लेबनानको हिजबुल्लाहसम्म सैन्य आपूर्ति र रणनीतिक पहुँच बनाएको थियो। इसरायल अहिले त्यस्तै प्रकारको दीर्घकालीन सैन्य संरचना तुर्कीले सिरियामा विकास नगरोस् भन्ने चाहन्छ। त्यसैले उसले सम्भावित तुर्की सैन्य उपस्थितिलाई सुरुमै रोक्न खोजेको देखिन्छ। तर इसरायलको रणनीति पनि जोखिमपूर्ण छ। इसरायलले आफ्नो सुरक्षाको नाममा सिरियाली सैन्य संरचनामाथि हमला गर्नु भनेको सिरियाको सार्वभौमसत्तामाथिको प्रत्यक्ष हस्तक्षेप हो। तुर्कीले यही आधारमा इसरायली कारवाहीको कडा निन्दा गरेको छ। दमिश्कले पनि यसलाई सार्वभौमसत्ताको उल्लङ्घन र क्षेत्रीय स्थिरतामाथिको खतरा भनेको छ। झन महत्त्वपूर्ण कुरा, अमेरिकाले समेत यो आक्रमणलाई अनावश्यक उत्तेजनाको रूपमा आलोचना गरेको छ। अमेरिकाका सिरिया र इराकका लागि विशेष दूत तथा टर्कीका लागि अमेरिकी राजदूत टम बाराकले इसरायलको कारवाहीले तुर्की इसरायल द्वन्द्व भड्काउन सक्ने चिन्ता व्यक्त गरेका छन्। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ, इसरायलले सिरियामा आफ्नो सुरक्षा विस्तार गर्दै जाँदा उसले आफै विरुद्ध नयाँ क्षेत्रीय गठबन्धन त निर्माण गरिरहेको छैन? तुर्कीको बदलिँदो क्षेत्रीय महत्वाकांक्षा। राष्ट्रपति रेसेप एर्दोगानको नेतृत्वमा तुर्की पछिल्ला वर्षहरूमा केवल नेटोको सदस्य वा युरोप र मध्यपूर्व बीचको अथवा युरोप र पश्चिम एसिया बीचको पुल मात्र बन्न चाहेको छैन। अङ्काराले पश्चिम एसिया, ककेसस, भूमध्य सागर र उत्तरी अफ्रिकासम्म आफ्नो प्रभाव विस्तार गर्ने सक्रिय क्षेत्रीय शक्ति बन्ने प्रयास गरिरहेको छ। सिरिया त्यस रणनीतिको सबैभन्दा महत्त्वपूर्ण कडी हो। सिरियामा प्रभाव राख्नुको अर्थ तुर्कीले आफ्नो दक्षिणी सीमाको सुरक्षा, कुर्द प्रश्न, अरब संसारसँग सम्बन्ध र पूर्वी भूमध्य सागरको शक्ति सन्तुलनमा एकैचोटि प्रभाव पार्न सक्छ। त्यसैले सिरियामा तुर्कीको प्रभाव विस्तारलाई इसरायलले केवल अर्को देशको गतिविधिको रूपमा हेरेको छैन। उसले यसलाई पश्चिम एसियामा शक्ति सन्तुलन बदलिन सक्ने दीर्घकालीन रणनीतिक चुनौतीको रूपमा हेरिरहेको छ। गाजा र नेतन्याहु विरुद्ध इन्टरपोलको कदम। यसैबीच इसरायल तुर्की तनावलाई अझ चर्काउने एउटा घटना पनि भएको छ। अस्ति अगस्त 21मा तुर्कीले गाजातर्फ मानवीय सहायता लैजाँदै गरेको ग्लोबल सुमुद फ्लोटिलामाथि भएको कारवाही सम्बन्धी घरेलु मुद्दामा नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिसका लागि अनुरोध गरेको छ। तुर्कीका न्यायमन्त्री अकिन गुर्लेकका अनुसार नेतन्याहु र अर्का एक इजरायली अधिकारी विरुद्ध जुलाई 14मा जारी पक्राउ पुर्जीमा जातिवध, मानवता विरुद्ध अपराध, यातना र अन्य आरोप समावेश छन्। तर यहाँ एउटा कानुनी रूपमा एउटा महत्त्वपूर्ण भिन्नतालाई हामीले बुझ्नुपर्छ। इन्टरपोलको रेड कर्नर नोटिस आफैमा अन्तर्राष्ट्रिय पक्राउ पुर्जी होइन। यो सदस्य राष्ट्रका कानुन कार्यान्वयन निकायलाई कुनै व्यक्तिलाई खोज्न र अस्थायी रूपमा पक्राउ गर्न अनुरोध गर्ने संयन्त्र हो। सम्बन्धित देशले आफ्नै कानुनअनुसार त्यसमा निर्णय गर्छ। यद्यपि राजनीतिक दृष्टिले यस्तो पक्राउ पुर्जीको अनुरोध गर्ने विषय निकै महत्त्वपूर्ण मानिन्छ। यस कदमले एर्दोगान र नेतन्याहु बीचको व्यक्तिगत अनि राजनीतिक सङ्घर्षलाई अन्तर्राष्ट्रिय कानुनी क्षेत्रमै उचालिदिएको छ। गाजाको युद्धमा तुर्कीले प्यालेस्टाइनी पक्षको पूर्ण समर्थन गर्दै आएको छ भने इसरायलले एर्दोगानमाथि राजनीतिक प्रदर्शन र क्षेत्रीय प्रभाव विस्तारका लागि गाजा मुद्दालाई प्रयोग गरेको आरोप लगाउँदै आएको छ। के यो प्रत्यक्ष युद्धतर्फ जाला? हालको अवस्थामा इसरायल र तुर्कीबीच प्रत्यक्ष युद्धको सम्भावना न्यून भए पनि आकस्मिक सैन्य टकरावको जोखिम भने बढेको छ। एकातिर नाटो सदस्य राष्ट्र तुर्की र अर्कोतिर अमेरिकासँग गहिरो रणनीतिक सम्बन्ध भएको इसरायल भएकोले उनीहरूबीचको युद्धले सम्पूर्ण पश्चिमी सुरक्षा संरचनालाई जटिल बनाउनेछ। व्यक्तिगत रूपमा पनि इसरायलका प्रधानमन्त्री नेतन्याहु र तुर्कीका राष्ट्रपति एर्दोगान अमेरिकी राष्ट्रपति ट्रम्पका विश्वासिला मित्रमा गनिन्छन्। त्यसैले एउटामाथि अर्काको चयन गर्नु अमेरिकाका लागि पनि धर्मसङ्कटकै विषय हुनेछ। अब भोलिका दिनमा सबैभन्दा सम्भावित परिदृश्य भनेको प्रत्यक्ष युद्ध होइन, सिरियामा प्रभावका लागि प्रतिस्पर्धा हो। इसरायलले हवाई शक्ति, गुप्तचर र सीमावर्ती सैन्य दबाव प्रयोग गर्न सक्छ भने तुर्कीले सिरियाली सरकार, सेना, पूर्वाधार र आफ्नो सैन्य उपस्थिति मार्फत दखल बढाउन सक्छ। तर यही प्रतिस्पर्धा विस्तार हुँदै गयो भने सिरिया फेरि क्षेत्रीय शक्तिहरूको प्रतिस्पर्धा स्थल बन्न सक्छ। असदको पतनपछि सिरियाले गृहयुद्धबाट बाहिर निस्कने अवसर पाएको अवस्थामा नयाँ शक्ति सङ्घर्षले उसको सार्वभौमसत्ता र पुनर्निर्माणतर्फ यात्रालाई फेरि कमजोर पार्न सक्छ। निष्कर्ष, इसराइल तुर्की तनाव मूलत दुई देशबीचको सामान्य कूटनीतिक विवाद होइन। यो असदपछिको सिरियामा कसको प्रभाव रहने, इरान कमजोर हुँदै गएको स्थानमा चाहिँ कसले भर्ने र पश्चिम एसियाको आगामी शक्ति सन्तुलन कसरी निर्माण हुने भन्ने उच्च प्रश्नसँग जोडिएको छ। तुर्की बलियो र एकीकृत सिरिया मार्फत आफ्नो दक्षिणी सुरक्षा र क्षेत्रीय प्रभाव सुनिश्चित गर्न चाहन्छ। इसराइल भने सिरियामा आफ्नो विरुद्ध सम्भावित शक्तिशाली सैन्य संरचना निर्माण नहोस् भन्ने चाहन्छ। त्यसैले एक पक्षको लागि स्थिर सिरिया रणनीतिक अवसर हो भने अर्को पक्षको लागि त्यही स्थिरताको स्वरूप नै नयाँ सुरक्षा चुनौती बन्न सक्छ। अहिले अबु अल दुहुरमा भएको इसरायली आक्रमण यही गहिरो प्रतिस्पर्धाको पहिलो ठुलो सैन्य सङ्केत हो। त्यसपछि तुर्कीले नेतन्याहु विरुद्ध इन्टरपोलको रेड नोटिस माग्नुले सैन्य, कूटनीतिक र कानुनी तिनै मोर्चामा द्वन्द्व चर्किएको देखाउँछ। यदि अमेरिका र अन्य क्षेत्रीय शक्तिहरूले दुवै पक्षलाई संयमित गराउन सकेनन् भने सिरिया आगामी दिनमा केवल गृहयुद्धपछिको पुनर्निर्माणको प्रयोगशाला मात्र नभई तुर्की र इसरायल बीच पश्चिम एसियाली वर्चस्वको नयाँ रणभूमि बन्ने पक्का छ। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई चाहिँ राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभरात्रि।